नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजनालाई आफ्नो बच्चाले कुन उमेरमा टाउको धान्नुपर्ने हो, कुन उमेरमा बस्नुपर्ने, कुन उमेरमा उभिन हिँड्न पर्ने हो भन्ने कुरा धेरैजनालाई थाहा नहुन सक्छ र कस्तो अवस्थामा चिकित्सकको परामर्श आवश्यक हुन्छ भन्ने कुरा पनि थाहा नहुन सक्छ। त्यसको जानकारीको लागि मैले तपाईँहरूलाई यो भिडियो बनाएको छु है त, तपाईँहरूको लागि धेरै नै सहयोग पुग्न सक्छ। बच्चा नर्मल्ली 3 महिनाको भइसके पछाडि चाहिँ बच्चाले टाउको धान्न सक्ने हुनुपर्छ र यदि तपाईँको बच्चामा 4 महिनासम्म पनि टाउको धान्न सक्ने क्षमता विकास भइसकेको छैन भने त्यसलाई चाहिँ हामीले खतराको सूचक भनेर भन्छौँ। भनेको केही समस्या छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। त्यसको लागि बालरोग विशेषज्ञसँग परामर्श लिनुहोला है त। त्यस्तै गरेर बच्चालाई चाहिँ नि 6 महिना 5 महिनामा चाहिँ नि युजल्ली बच्चाले भर्ल्याङ मार्नुपर्ने हुन्छ अथवा कोल्टे फर्किँदै फर्किँदै अर्को ठाउँमा पुग्ने, त्यस्तो कोल्टे फेर्ने हुन सक्छ, हुनपर्ने हुन्छ। र त्यसमा चाहिँ नि यदि बच्चाले 8 महिनासम्म पनि त्यस्तो गरेको छैन भनेदेखि चाहिँ नि केही समस्या छ कि भनेर बुझ्नुपर्ने हुन्छ। त्यसलाई हामीले रेड फ्ल्याग साइन भनेर भन्छौँ र यस्तो अवस्थामा पनि डक्टरसँग परामर्श गर्नुहोला। त्यस्तै गरेर बच्चाले चाहिँ 9देखि 10 महिनामा चाहिँ केही समातेर उभिन पर्ने अथवा 12 महिनामा चाहिँ उभिन पर्ने हुन्छ। तर बच्चाले 12 महिनाको उमेरसम्म पनि उभिन सकेको छैन भनेदेखि चाहिँ नि त्यस्तो अवस्थामा चाहिँ केही समस्या छ कि भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर बच्चाले 15 महिनामा हिँड्न सुरु गरिसकेको हुनुपर्छ र बच्चाले 18 महिनासम्म पनि हिँड्नलाई केही सुटसारै गरेको छैन भनेदेखि पनि केही समस्या छ कि भनेर परामर्श लिन आवश्यक हुन्छ। र धेरै समस्याहरू हुन्छ र त्यो समस्याहरूमध्ये हामीले जोगाउन सक्ने समस्याको बारेमा चाहिँ मैले अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछु है त।